प्रिय प्यारा भाइ बहिनीहरू, अहिले हामी कक्षा 10 को अनिवार्य गणित अन्तर्गत रहेको के अनि पाठ 14 को सम्भाब्यता प्रोबाबिलिटी, सम्भाब्यता हिसाब निकाल्छौँ हामी। सम्भाब्यता भनेको कस्तो भन्दा धेरैवटा समूहको बिचमा कुनै एक दुईवटाको सुरुमा हुने सम्भाब्यता कति हुन्छ त भनेर हामी त्यस्ता प्रकारका हिसाबहरू गर्न गइरहेछौँ। त भाइ बहिनीहरू, तपाईँले चाहिँ के गर्नुपर्नेछ भने भिडियो सुनिसकेपछि अनलाइनमा सुन्नु पर्ला र अनलाइनमा सुन्दा सुन्दै भेटिएका जुन त्रुटिहरू छन् त्यसलाई कमेन्टमा राखिदिनु पर्ला। कहिले चाहिँ भुलचुक गर्छन्। हामीले च्यानलको नाम चाहिँ रहेको छ बारेकोटी एजुकेसन भनेर रहेको छ, बारेकोटी एजुकेसन है, एडुकेसन लेखा हुन्छ लेख्दाखेरि। त यसलाई सेयर गर्नुपर्नेछ, सब्सक्राइब गर्नुपर्नेछ। सब्सक्राइब बारम्बार गर्ने एकपल्ट मात्रै हो, एउटा च्यानल एकपल्ट मात्रै हो। हेर्दा बित्तिकै सब्सक्राइब गरेर कहिले आउने कहिले जाने हुन्छ होइन, एकपल्ट मात्र सब्सक्राइब गर्ने। त्यसो सेयर चाहिँ जतिपल्ट गर्न मिल्यो, किनभने ज्ञान बाँड्नुपर्छ, ज्ञान बाँड्दा खासै घाटा आउँदैन। चाहिँ मोबाइलको सदुपयोग हुने हुन्छ प्रायः जसो। अब हामीले त के गरेर भेटिने भयो भने भिडियोलाई चाहिँ खास चाहिने भिडियोलाई हामीले डाउनलोडमा राख्दैन, नचाहिने भिडियो चाहिँ हेरेर हाँस्ने, खित्का छोडेर हाँस्ने चाहिँ गरेर हुन्छु। त्यो काम चाहिँ गर्नु हुन्न है। हामीले नचाहिने विषयवस्तु हेर्नै भएन कहिले पनि। अब सम्भाब्यता निकाल्ने धेरैवटा समूहको बिचमा एउटा समूह पर्ने सम्भाब्यता कति हुन्छ त्यस्तो निकाल्दा हामी के गर्छौँ भने प्रायः जसो जम्मा समूहले त्यसको हुने समूहलाई चाहिँ भाग गर्ने गरिन्छ प्रायः जसो। त्यही नै गरिएको छ सम्भाव्यतामा। हामी 14.1 मा जाउँ, सुरुमै राखिएको छ। एकमा छ घटनाको पारस्परिक निषेधक घटना हुन होइनन् भनेको छ। यिनीहरू घटना चाहिँ पारस्परिक निषेध घटना हुन् कि होइनन् भन्ने कुरामा हामीले यहाँ चाहिँ यसलाई गरिएन, एक नम्बर चाहिँ गरिएन होइन, निषेधक हुन् कि होइनन् भनेर। एउटा निषेधक घटना भनेको कस्तो भन्दाखेरि कुनै एउटा हुँदाखेरि अर्को चिज नआउने, त्यसलाई चाहिँ निषेधक भनिन्छ। जस्तो त्रिशूल हामीले उचाल्यौँ, एउटा सिक्कालाई उचाल्दाखेरि हामीले एच दुईवटा भाग हुन्छ, दुईवटा भागमध्ये एच अगाडि भागलाई एचले सङ्केत गरिन्छ नि, पछिल्लो भागलाई टीले सङ्केत गरिन्छ। जस्तो एच आउँदाखेरि टी आउँछै आउँदैन, एच र टी त सँगै आउँदैन होइन, सँगै नआउने भयो भने त्यस्ता घटनालाई के भनिन्छ, निषेधक भनिन्छ, निषेधक हो। जस्तो अब एउटा सिक्का उचाल्यो, अर्कोतिर डाइस उचाल्यो, दुईवटा सँगै उचाल्दाखेरि ती एउटा निषेधक घटना होइनन्, आफैमा निषेधक घटना। सिक्काले डाइसलाई चाहिँ रोक्दैन नि त होइन, सिक्कामा एच आउने सम्भाब्यता डाइसले रोक्दैन, डाइसमा 3 पाउने सम्भाब्यता सिक्काले रोक्दैन, ती चाहिँ निषेधक घटना होइनन् भन्ने। तर एउटै घटनामा के भन्छ, निषेधक चाहिँ हुन्छन् भनियो, ती चाहिँ भयो। मैले गरेको छु दुईदेखि नै भनेर छु मैले दुईमा राखिएको छ के त भन्दा घटनाका सम्भाब्यता पत्ता लगाऊ भनेको छ। घटनाको सम्भाब्यता पत्ता लगाऊ भन्नेमा के दिएछ, दुईवटा सिक्का उभार्दा कम्तीमा एउटा भाग अग्र आउने सम्भाब्यता भनेको छ। दुईवटा सिक्का उभार्दाखेरि एउटा भाग अग्र आउने सम्भाब्यता भनेको छ नि, एउटा भाग चाहिँ के अरे कम्तीमा एउटा अग्र भाग आउने भनेको छ। कमा के लेखेको छ भन्दाखेरि कमा दुईवटा सिक्का उभार्दा, दुईवटा सिक्का उफार्दा कम्तीमा है, कम्तीमा एउटा भाग अग्र हुने न, एउटा भाग अग्र है, अग्र भनेर एच आउने सम्भाब्यता कति हो भनेको छ। जस्तै हामीले कस्तो भन्दा यी मानौँ दुईवटा सिक्का भए, यी चाहिँ दुईवटा सिक्का भए, एउटा सिक्काको एच अगाडि दिउँ, दुईवटा सिक्काको एउटा टी पछाडि दिउँ होइन, यी सिक्का भए, यो पैसा हो कि पैसा। अब कम्तीमा एउटा भाग चाहिँ अग्र आउने सम्भाब्यता कति हो भने एउटा यस्तो सम्भाब्यता के हुन्छ भन्दा सुरुमा दुईवटा भाग अग्र आउने सम्भाब्यता, जम्मा सम्भाब्यता कति हो यसमा, जम्मा पर्ने सम्भाब्यता के हो त भन्दाखेरि यी दुईटैमा सुरुमा एच पनि पर्न सक्छ, एक सम्भाब्यता हो। यी दुईटैमा सुरुमा एच पढेर दोस्रोमा टी पढ्न पनि सक्छ हैन, अथवा दुईटै सुरुमा पहिला टी पढेर पछि एच पनि पढ्न सक्छ, अथवा लास्टमा तिनीहरू के हुन्छन्, दुईटैमा टी पनि पर्न सक्छ भनेर कस्तो भयो? जम्मा सम्भाव्यता चाहिँ चारवटा सम्भाब्यता हुने भयो। यिनीहरू सम्भाब्यता कति हो? जम्मा सम्भाब्यता चाहिँ 4 भए। तीमध्ये हामीले यो पल्टाउँदाखेरि दुईटैमा एच पनि आउन सक्छन्, यो एचआर यो टी पनि आउन सक्छ, अथवा यो टिआर यो एच पनि आउन सक्छ, दुईटै अलग देखाउने तिनीहरूलाई, अथवा दुईटै टी पनि पर्न सक्छन्, चारवटा भए। अब हामीलाई के भन्यो त भन्दा कम्तीमा एउटा भाग अग्र आउने सम्भाब्यता भनेको छ। सिक्काको सुरुमा के भनेको छ? अब प्रश्न अनुसार भन्ने सिक्कामा हुने जम्मा पाटा होइन, हुने जम्मा सतह एनएस बराबर कति हो? एनएस बराबर कति हो? 2 मात्र है। एनएस बराबर 2 हो। यसमध्ये एन टी आउने सम्भाब्यता कति हो? टी आउने सम्भाब्यता पनि 1 हो। नम्बर अफ एच आउने सम्भाब्यता कति हो भने तिनीहरू पनि 1 हो। दुइटैको एक एक आउँछ क्या। जस्तै एउटा एकपट्टि टी लेखा, एक दुईवटा पाटामध्ये एकपट्टि हामी कहिलेकाहीँ भलिबल खेल्दाखेरि सुकी माग्ने थुकी भनेर ढुङ्गा उछाल्छौँ, एकपट्टि थुक्छौँ एकपट्टि खाली गर्छौँ नि, हो त्यस्तै सिक्कामा के हुन्छ, एकपट्टि एच लेखा भने अर्कोपट्टि टी लेखा भनौँ क्या, दुईवटा सिक्का छन् टी लेखा भने त्यो जम्मा पाटा चाहिँ सिक्काको दुईवटा मात्र हुन्छन्, टी लेखा भए पनि एउटा हुन्छ, यो एच लेखा भए पनि एउटा हुन्छ। त्यसो यहाँ के भन्यो भने अब यो तालिकामा जाने हामी के भनेको छ भने कम्तीमा एउटा भाग अग्र आउने भनेको छ, कम्तीमा एउटा भाग अग्र आउने यो दुई भयो भने प्रोबेबिलिटी अफ कम्तीमा एउटा भनेको छ एचटी अनि अर्को टिएच पनि हुन्छ र अर्को कम्तीमा एक पनि दुई पनि पढ्ने भयो, यो पनि पढ्ने भयो क्या, एचएच पनि पढ्ने भयो, बराबर वाट भएन, यो बराबर वाट. अब हामी के गर्ने, यसलाई यही लेख्ने, एच पढ्ने सम्भाब्यता पनि के हो 1, 2 इन्टु, यी दुईटाले चाहिँ इन्टु गर्ने फेरि हो 1, 2 1, 2, यो फरक गर्नेलाई जोड्ने। फेरि यो टीको पनि के हो 1, 2 नै हो, फेरि इन्टु अर्को पनि 1, 2 नै हो, फेरि प्लस यो पनि 1, 2 नै हो, फेरि प्लस यो 1, इन्टु है यहाँनिर 2 हो। त्यसो भए यो के भयो, एक 1 4 प्लस 1 4 प्लस 1 4 भने जम्मा कति भयो? यता यसलाई उता लेख्ने, मैले उता लेखेँ, यसै अट्ने भएन, तल देखिनँ मैले यस्तो लेखेँ। यहाँ के गर्नु भने जस्तै सबैमा लेखिन्छ, यो माथिल्लो सबैमा तल 4 हुने भयो, माथिपट्टि 1 2 3 हुने भयो, जोड्ने माथिपट्टि सबैले तल लसै पनि 1 2 3 4, यो चाहिँ के भयो 3, 4 यस्तो हो। अब मैले सबै मेटाएँ यिनीहरूलाई। एउटा डाइस उफार्दा रुट सङ्ख्या आउने सम्भाब्यता खमा छ। एउटा डाइस उफार्दाखेरि रुट सङ्ख्या आउने सम्भाब्यता लेखाएको छ। हामी के गर्नु, पहिला डाइस समाधान भनौँ, मैले लेखिनँ, मैले समाधान भनौँ डाइसका भन्ने, डाइसका जम्मा सतह भन्ने, सतह यान बराबर के छ? सतहमा पहिला हामी जो मान्छे क्वाटक्वाटे खेल्छौँ नि, कहिलेकाहीँ क्वाटक्वाटे हामी मेलातिर गएपछि गुर्जा खेल्ने हुन्छ, क्वाटे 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 हाल्दा आउँछ, त्यस्ता खालको पाटा। तिनीहरूमा पान झन्डी गुर्जा चिड के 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 लेखा हुन्छन् तिनीहरूले। हामी के लेखौँ त्यसो 1 लेख्यौँ, 2 लेखौँ, 3 लेखौँ, 4 लेखौँ, 5 लेखौँ, 6, 6वटा पाटा हुन्छ त्यसको जम्मा पाटा चाहिँ 6वटा भए। अब यहाँ छ रुट सङ्ख्या भनेको छ, रुट सङ्ख्या आउने सम्भाब्यता कति हो? अब यो जम्मा सम्भाव्यता, अब रुट सङ्ख्या होइन, रुट सङ्ख्या कतिवटा भयो? Number of composite number, number of C लेख्न सक्यो रुट सङ्ख्या होइन। यसलाई यी नै गरौँ। रुट सङ्ख्या आउने सम्भाब्यता कति हो? रुट सङ्ख्या को को हुन्? अगला आफू र 2 हो, 3 हो, यो 5 चाहिँ रुट सङ्ख्या हुन्। रुट भनेको कस्तो भन्दा आफू र एक बाहेक अरूले भाग नजाने सङ्ख्या चाहिँ रुट हुन्। अब प्रोभाबिलिटी अफ पी भन्ने अब सूत्र अनुसार भन्ने, यसलाई चाहिँ सूत्र अनुसार लेख्नु, सूत्र अनुसार भन्नु। यो जम्मा कति यिनीहरू तिनवटा छन् है, यी तिनवटा भए, यो कति बराबर छवटा भए, यो छवटा भए। अब प्रोभाबिलिटी अफ के भनेको छ, पुरा रुट सङ्ख्यालाई कम्पोजिट नम्बर भनौँ है, कम्पोजिट नम्बर भनौँ। नम्बर अफ के गर्ने, number of composite number upon के गर्ने, यो कम्पोजिट के यसलाई सी मानौँ, यसलाई चाहिँ सी मानौँ। रुट सङ्ख्या, रुट नै कम्पोजिट, सरी कम्पोजिट नै प्राइम नम्बर, प्राइम नम्बर नै लेखिन्छ यसलाई, पीबाट प्राइमै भयो। ल P probability of prime number हो, ल probability of prime number upon P upon कति नम्बर अफ यस चाहिँ जम्मा सङ्ख्या लेखौँ। कति हुनेछ, 3 का पनि कति भयो, 3 का पनि 6, त्यसपछि 3 एकानी 3, 3 दुना 6, त्यसपछि यो कति आयो यसको 1 पनि 2, यसको एन्सर भयो। यसरी निकाल्नेलाई कम्पोजिट नम्बर भनेर संयुक्त सङ्ख्या है, मैले प्राइम नम्बर र रुट सङ्ख्या भने यसलाई पीले सङ्केत गरिन्छ, अथवा रुट सङ्ख्या भने आरले सङ्केत गर्दा हुन्छ तिमीहरूलाई। यो रुट सङ्ख्या भनेर के गर्ने, यसलाई आर पनि बनाउनु छ, रुटलाई आर लेख्नु केही फरक पर्दैन, आरै लेख्नु केही फरक पर्दैन, यसलाई पनि आर नम्बर चाहिँ मिल्यो। उयो रुटलाई नेपालीमा बनाउनु आरबाट रुट बनाइदिनु केही फरक पर्दैन। त्यसै सबै गर्न लागेको रहेछ। यो गमा भनेको छ, फेरि गमा के भनेको छ भने राम्ररी गमा तिमीलाई प्रश्न के लेखिदियो भने राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास छुट्दा मुहार आकृति भएको आउने सम्भाब्यता भनेको छ। हामी के गर्ने, यसलाई चाहिँ सुरुमै समाधान लेख्ने, समाधान लेख्ने तासका जम्मा सङ्ख्या, तासको जम्मा सङ्ख्या एनएसले सङ्केत गर्ने कतिवटा हुन्छ, 52वटा हुन्छन्, कति 52वटा हुन्छन्। त्यसै मुहार भएका, मुहारकै अनुहार लेखौँ होइन, मुहार भनेर अनुहार भनेर एउटा है, मुहार भएका, मुहार लेखौँ, मुहार भएका, मुहार भएका के हुन्, एउटा यो बेग्गी जे लेखा हुन्छ, के अरे गुलाम भयो, यो बेग्गीका हुन्छन्, यो एउटा के लेखा हुन्छ नि बादशाहको, यिनीहरूको मुहार हुन्छन्। यसका गुलाम पनि चारवटा, बेग्गी पनि चारवटा, बादशाह पनि चारवटा भएपछि कतिवटा भयो जम्मा कति भयो, यो 12वटा भयो, यो 12वटा भयो, यो पनि वटा लेख्नु, 52वटा तास। अब प्रोभाबिलिटी अफ के हो, प्रोभाबिलिटी अफ के हो, जे क्यू के बराबर वाट भन्ने। अब सूत्र अनुसार भन्ने, सूत्र अनुसार भन्नु, यो प्रश्न चाहिँ यहीँ लेखिएको छ। यो राम्रो फिटिएको तासको गड्डीमा भन्यो, फिटिएकै हुनुपर्छ तास त होइन। अब यहाँ अनुहार भए तास चाहिँ कतिवटा भयो, 12वटा तास गर्छन्, 52वटा, त्यो हात हाल्दा बित्तिकै 12वटा तास आउँछ भन्ने के छ र, जहाँ पनि हात जान सक्छ होइन। त्यही भएर यो 12लाई 52ले भाग गर्ने हो। प्रोभाबिलिटी अफ के हो, जे क्यू के बराबर के, प्रोभाबिलिटी अफ के जम्मा सङ्ख्या कति यसको, यी लेख्ने नम्बर लेख्ने, त्यहाँबाट यिनीहरूको नम्बर लेख्ने, 12 आउने भयो, 12 कम कति नम्बर अफ कति, 12 कम कति, यो 12 लेखौँ, अरू नलेखौँ, ल सिधै सिधै लेखिँदैन मैले। अथवा हामी सूत्रमा राख्ने, सूत्रमा लेख्दा के भन्नु चाहिँ नम्बर अफ के लेख्ने, जे क्यू के अपन के भयो, नम्बर अफ एस गर्ने। त्यो भनेको कति, यो सबै भनेको कति 12वटा, तल कति 52वटा होइन। 12वटा र 52वटा लेखेपछि हामी के गर्ने होला, यो के हुने भयो 12, 4 3 12, यो 4 3 12, यो 13 चौखो 52, यो 3 का पनि 13 चौखो 52, 3 चौखो 12, यो 3 का पनि कति भयो 13, यसको एन्सर हुने भयो। यसलाई के गर्ने, एउटा अङ्कले काट्ने क्या, जस्तै 3 चौखो 12 भयो, 13 चौखो 52 हुन्छ, 4ले काट्यो दुइटैलाई, यसलाई चाहिँ 4ले दुइटैलाई काट्यो, यसरी हुने भयो।
त्यस्तै घमा के लेखेको छ फेरि? घमा अङ्ग्रेजी महिना अनुसार कुनै एउटा बालकको जन्म 30 दिन भएको महिना हुने सम्भाव्यता छ। घमा अङ्ग्रेजी महिना अनुसार, अहिले अङ्ग्रेजी महिना अनुसार जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे त्यस्तै हुँदै कति हुन्छ महिना? समाधान अङ्ग्रेजी जम्मा महिना कति छन्? जम्मा महिना एनएस बराबर कति? 12वटा हुन्छ नि, नेपाली महिना पनि अङ्ग्रेजी महिना सबै 12 हुन्छ। अब 30 दिन भएको महिना कति छन्? 30 दिन भएको महिना कति हुन्? 30 दिन भएको महिना चाहिँ कुन हो? अप्रिल, जुन, सेप्टेम्बर, नोभेम्बर है। एबाट अप्रिल, जेबाट जुन, एसबाट सेप्टेम्बर, एनबाट नोभेम्बर। यो चाहिँ कहीँ आइक्यूमा सोध्न सक्छ। यिनीहरू कति भयो? 4वटा महिना भयो यिनीहरू, हो कि होइन? नम्बर कति? 4वटा भयो, 4वटा भयो। अब प्रोबाबिलिटी अफ के? ए जेएसएन बराबर वाट भन्ने होइन। अब सूत्र अनुसार के हुने हो? सूत्र अनुसार गर्ने हामीले के गर्छौँ? प्रोबाबिलिटी अफ के? यी 4वटा महिना सम्भावना, 4वटा, अप्रिल, जुन, सेप्टेम्बर, नोभेम्बर बराबर छ। यो 4 कमनी 12 भनेपछि 4 एकानी 4, 4 3 12, 51 3 यसको एन्सर भयो। यसरी निकाल्ने हामी। यो कुरा याद गर्नुपर्छ, लोकसेवालाई चाहिँ महत्त्वपूर्ण छ। अङ्ग्रेजी महिनामा यी 4वटा महिनामा 30 दिनको मात्र हुनेछ भन्ने कुरा बुझ्नु पऱ्यो। यिनीहरू त्यही रुटिन मिलाएर यिनीहरूले। भएपछि हाम्रो अर्को छ ङमा। यो अलिकति सबै योभन्दा अगाडि हामी सबै जान्यौँ, पछाडि उस्तो उस्तै टाइपको छौँ। अब अर्को के भन्नु छ भने ङमा 4वटा सेता 7वटा हरिया र 4वटा सेता 7वटा हरिया र 5वटा निलो बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा सेतो बल आउने सम्भाव्यता कति हो भनेको छ। हामी समाधान गर्छौँ सुरुमै, म लेखिनँ समाधान लाखु दिएको भनौँ, दियो के छ? दियो के छ? सेता बल, सेता बल भन्ने सेता बललाई व्हाइट भनिन्छ, डब्लुले सङ्केत गर्ने। सेतो बल कति छन्? सेता बल 4वटा। अनि अर्को छन् सेता बल पछि हामी कति छ? हरिया बल, हरिया बल होइन ग्रिन जी लेखौँ। हरिया बल कति छन्? हरिया बल 7वटा। अनि त्यसपछि अर्को छ हरिया बल भने निला, निला बललाई बिलिउले सङ्केत गर्छ, बीको बिलिउ हुन्छ, त्यो चाहिँ 5वटा छन्। जम्मा बल लेखौँ, जम्मा बललाई केले सङ्केत गरिन्छ? यो नम्बर हो, यो नम्बर अफ नम्बर हो। जम्मा यिनी सबैले जोडौँ, सबैले जोडौँ, 7 5 12, 12 कति भयो? 16 आउने भयो सबै होइन, 16 आउने भयो। अब हामीलाई के सोधेको छ? झोलाबाट एउटा निकाल्दाखेरि सेतो बल आउने सम्भाव्यता, सेतो बल हुने सम्भाव्यता प्रोबाबिलिटी अफ के? डब्लु बराबर वाट भन्ने। फेरि सूत्र अनुसार प्रोबाबिलिटी अफ के? डब्लु बराबर के छ? बराबर number of W upon number of के? जम्मा। जम्मालाई यसले त्यसको डब्लुको सङ्ख्याले यहाँको कति छन्? तिनै डब्लुको सङ्ख्या यहाँ लेखिदिने। कति भयो? 4 कमनी 16 होइन, 4 कमनी 16, त्यसो भए 4 एकानी 4, 4 चौका 16 भनेपछि 51 यसको 4 एन्सर भयो। एउटै सङ्ख्याले काट्ने यसलाई, 4ले 4 एकानी भयो, 4ले 4 चौको 16 भयो, एउटै सङ्ख्यामा 4ले भाग दियो त्यसलाई।
अब तिनको हामी कमा गरौँ त भन्दाखेरि तिनको ख मात्रै गर्दै मैले यो स्याम स्याम छ माथिपट्टि छवटा बल पहेँला बल भन्ने अगाडि जस्तो हामी गरिसकेका छौँ त्यसलाई। त्यो हामी गर्नु। खमा के भन्दा छ, तिनवटा सिक्कालाई सँगै उफार्दा अग्रभाग एच अथवा तिनको पश्चभाग के आउने सम्भाव्यता निकाल्नु भनेको छ। तिनवटा बल सँगै उफार्दाखेरि, तिनवटा सिक्का सँगै उफार्दाखेरि जम्मा सम्भाव्यता के छ? समाधान लेखौँ। तिनवटा सिक्का उफार्दा हुने जम्मा सम्भाव्यता, जम्मा सम्भाव्यता छ तिनवटा सिक्का, यो सिक्का, यो सिक्का, यो सिक्का, यी तिनवटा सिक्काले उफार्दा के हुन्छ? सुरुमा यिनीहरू तिनटैमा एच पनि आउन सक्छ, एच पनि आउन सक्छ। त्यसपछि अर्को उफार्दाखेरि दुईवटा एच भएर अन्तमा टी पनि हुन सक्छ। फेरि अर्को छ, यो टी यता ल्याउँ, अब यता आएर एच पनि हुन सक्छ, अथवा के भयो फेरि यही कुरा टी यता आएर एच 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 यता पनि हुनसक्छ, अथवा के हुने यिनीहरू टिएचएच हुने। त्यसपछि अथवा यसलाई चाहिँ मैले एकछिन टिएचएच लेखेन, टी डबल एच पनि लेखेन, टी डबल एच पनि भयो। त्यसपछि एसटिएच पनि हो, एसटिएच पनि भयो, एचएचटी पनि भयो, टिटिएच। त्यसपछि हाम्रो के छ यो उता टिटिएच पनि हुनु भएन, टिटिएच पनि हुनुभयो। त्यसपछि एचटिटी पनि हुने भयो होइन। अर्को छ एचटिटी पनि हुन सक्ने हो, एसटिटी पनि हुन सक्ने हो। त्यसपछि टी बिचमा आएपछि एच चाहिँ बिचमा पनि आउन सक्ने भयो, जस्तै टिएचटी पनि हुन सक्ने भयो। 1 2 3 4 5 6 7। त्यसपछि टिटिएच पनि भयो होइन, टिटिएच पनि भयो, टिएचएच पनि भयो। त्यसपछि एचएचटी छ, एचएचटी यो पनि भयो, एसटिटी एसटिटी पनि भयो, यो त्रिबल टिटी पनि भयो, त्रिबल टिटी पनि भयो होइन। 1 2 3 4 5 6 7 8वटा जम्मा सम्भाव्यता कति भयो? 8वटा। अब यतापट्टि जम्मा भाग चाहिँ 8वटा भयो यिनीहरू होइन, जम्मा भाग चाहिँ 8वटा भए। त्यसो हामी अब के गर्छौँ त भन्दाखेरि यिनीहरू हामीलाई के भनेको छ खमा, तिनवटा अग्रभाग आउने अथवा तिनवटा पश्च भाग आउने भन्यो। तिनवटा अग्र भाग आउने सम्भव त यो भयो, यो हो। तिनवटा पश्च भाग आउने भनेको भयो, यो हो। त्यो सोधेको छ हामीलाई तिनवटा अग्र भने एच र अथवा भनेको छैन, अथवा तिनवटा के अरे एच अथवा टी बराबर what भयो, बराबर चाहिँ what भन्यो। प्रोबेबिलिटी अफ एच और टिटी होइन, what आउने भयो। सूत्र अनुसार के गर्ने, यो सूत्र सिधै लागेको छ यहाँ, what चाहिँ माथि भनिसक्यो, तल what छैन भन्ने। अब हामी के गर्छौँ यिनीहरूलाई नै यो सबैले मल्टिपल, यो भागलाई चाहिँ मल्टिपल आउँछ, बिचमा चाहिँ यो जोड चिन्ह हुन्छ यिनीहरू, यो अनाश्रित घटनाहरू छन्। यसले 1/2 into 1/2 into 1/2 plus 1/2 into 1/2 into 1/2 2 हुने। अब 2 3 4 2 8, 1 कमनी 8 प्लस 1 कमनी 8 त होइन, 1 कमनी 8 अनि कति भयो? यो दुइटै गरी 8 ल्याउने, यसले भाग गर्ने, यसलाई 8 1 अनि 8 भयो, 1 अनि भयो, एकले माथि हट्टाले ए नबनाउने, 1 1 अनि 1 भयो, फेरि प्लस फेरि 8 1 अनि 8 भयो, 1 अनि भयो, अनि एकले माथि हट्टा नबनाउने, फेरि कति भयो? तलपट्टि 8 भयो, 1 प्लस 1 भयो, कति भयो? 2 कमनी 8 भयो। यसलाई के गर्ने अब? यसलाई तल ल्याउने, मैले माथि लेखेँ 2 1 अनि 2, 2 चौका 8, यसको हिसाब एन्सर त यति हुने हो। यसरी टिटी आउने सम्भावना त्यही हो, तिनवटा सिक्का छन् तिनी मानौँ, यसलाई चाहिँ यसरी टिटी यसरी आएको भन्ने हो। अब 4 नम्बरमा राखिएको छ। 4 नम्बर के छ भने तलबाट सोध्दा 4 नम्बर कमा म्याथमेटिक्समा भएका अक्षरमा एउटा तान्दा याम अथवा टी आउने सम्भावना छ। यसको मिनिमम यसलाई समाधान लेखेँ मैले, यसलाई दिएको लेखौँ है, यसलाई दिएकोमा सारौँ MATH MATHE MATICS जम्मा अक्षर सङ्ख्या भन्ने, जम्मा सङ्ख्या एन एस बराबर गर्ने हुन्छ। गुणौँ 1 2 3 4 5 6 7 8 9 10 11वटा, 11वटा भए। एम भएको सङ्ख्या, एम को सङ्ख्या है, एम को सङ्ख्या नम्बर अफ एम बराबर कति छ? एम नम्बर एमको सङ्ख्या 1 र 2 छ होइन, दुईवटा। टी भएको सङ्ख्या छ, टी भएको सङ्ख्या पनि नम्बर अफ टी लेख्ने, टी भएको सङ्ख्या पनि दुईवटा छ, टी भएको सङ्ख्या पनि सेम दुईवटा छ। प्रोबाबिलिटी अफ के गर्ने? Probability of M union T गर्ने, त्यो बराबर वाट भन्ने, वाट है, वाट सूत्र अनुसार के जाने हामीले probability of M union T लेख्ने। यसलाई के गरिन्छ? नम्बर अफ एम कमनी number of S plus number of T कमनी number of S लेखिन्छ। त्यसो भए कति हो त्यो भने एम भने 2 कमनी जम्मा सङ्ख्या 11वटा प्लस टी भने 2वटा, 2 कमनी 11वटा। अब दुइटै नि 11 तल ल्याउने, 11ले 11ले भाग गरेर 1 भयो, 1ले 2ले भाग गुणन गरेर दुवै गयो, यो पनि सेम दुवै भयो। यो जम्मा कति हुने भयो? यसमा यता लेखेँ 2 2 4 कमनी 11, यसको एन्सर यति नै भयो। यो 4 कमनी 11 यसरी भयो। अब हामी एकछिन उसै टाइप हिसाब आएन, हामी अभ्यास कता सँगै आयो। अभ्यास 14.2 तिर गयौँ हामी, 14.2 तिर गयौँ सिक्दै हामी। यो स्याम स्याम मोडलको हिसाब थियो, 14.2 मै लाग्यौँ, अरू स्याम चाहिँ आफैले गर्न सकिन्छ तिनीहरूलाई सकिन्छ। 14.2 मा राखिएको छ। मैले एउटा थोरै नमुनाको हिसाबमा बनाएँ, बाँकी हिसाब चाहिँ आफू यस्तै तरिकाले गर्नुहरू पनि सबै लेख्नु चाहिँ जरुर हुँदैन। एउटा सिक्का र डाइस एकैसाथ उफार्दा भनेको छ। एउटा एकैपल्ट उफार्दा सिक्कामा टी आउने र डाइसमा 3 पर्ने सम्भाब्यता भनेको छ। मैले यसलाई समाधान लेखेँ सुरुमै, एकमा के छ समाधान लेखौँ, सिक्का भनेको छ, सिक्काको सतह सङ्ख्या, सिक्का सतह कति हुन्छ? पाटा दुईवटा पाटा होइन, सतह पाटा दुई छन्।
टी सतह कति छ? नम्बर अफ टी त्यो चाहिँ एउटा छ, बराबर लेख्ने हो, त्यो चाहिँ एउटा छ। एस सतह नम्बर अफ एस पनि कति छ? एच आउने पाटो पनि दुईवटा एउटै हुन्छ, र सिक्कामा दुईवटा पाटो हुन्छ नि, यता नि एच मान्ने उता नि टी मान्ने भने एउटा नि टी एउटा नि एच मान्ने भने। अब डाइसको कुरा गरौँ। डाइसको कस्तो सतह थियो हामी पहिले पढिसकेको नि योभन्दा अगाडि। डाइसको कस्तो सतह? डाइसका सतह भनौँ, डाइसको सतह कति? नम्बर अफ एस बराबर त्यसले एस मान्ने फेरि जम्मा लेख्दाखेरि छवटा हुन्छ नि पाटा होइन। तिन लेखिएको सतह है, नम्बर अफ तिनलाई के लेख्ने? यहाँ त टी पनि मिल्ने भयो, तिनलाई तिनै लेख्ने, यो तिन लेखेको पाटो कति हुन्छ? एउटा हुन्छ है त्यो। प्रोबाबिलिटी अफ के गर्ने? प्रोबाबिलिटी अफ सँगै उफार्ने भयो भने यिनीहरू के गर्ने? त्यहाँ टी आउने, माथिबाट के सोधेको छ यसलाई? माथिपट्टिकोलाई चाहिँ टी आउने सोधेको छ, टी भयो, यो थ्रीलाई मैले तिनै लेखेँ, मैले सँगै उफार्ने भयो भने यो तिन लेखेँ, यो आउने सम्भाव्यता कति हो? बराबर वाट गर्ने यसलाई। प्रोबाबिलिटी अफ के? टी इन्टरसेक्सन थ्री बराबर के? यो टी भने वान का भने टू इन्टु यो थ्री भने वान का भने सिक्स हुन्छ। यो एक भयो कि तिन लेखा पाटो एउटा हुन्छ, टी लेखा भने एउटा हुन्छ। त्यसो भए तल तल के हुन्छन्? यो छ दुना दुई छक्का 12, यो एक एक अनि एक, यसको एन्सर नै यति हो। अलिकति यहाँ घन्टाको अब 2 नम्बरमा दिएको छ। दुईमा हामी के भनेको छ भने दुईमा एउटा बाकसमा दुईवटा सेता दियो होइन। यहाँ के राख्यो भने एउटा बाकसमा दुईवटा हरिया, तिनवटा राता र पाँचवटा काला उस्तै र उत्रै बल राखिएका छन्। उस्तै र उत्रै भने ठुला पनि उत्रै छन् अनि उत्रै भने बराबर छन्, उस्तै भने चिप्ला पनि छन् अथवा खसरा सबै खसरा छन्, जस्ता तस्तै छन्। नहेरेसम्म तिनीहरू देख्यो भने यो भन्ने, हेरेपछि मात्र कलर चिन्ने नत्र चिन्दैन भनेर। त्यसबाट एउटा बल निकाली पुनः त्यसमा राखी, एउटा बल निकाल्ने फेरि त्यहीँ राखिदिने होइन, सबै त्यहीँ राखी, त्यस राखी नहेरिकन निकाल्दा नियमअनुसार बल आउने सम्भाव्यता कति हुन्छ भनेको छ। हामी चाहिँ यसलाई सुरुमै यो दुईको समाधान लेखौँ। दिएको पहिला दिएको लेखौँ। त्यहाँ बल सङ्केत यस्तै गरौँ। हरियो बल भनेको छ, हरियो बल भनौँ, हरियो बललाई ग्रिन लेखौँ। कतिवटा छन् ती? दुईवटा रहेछन्। त्यसपछि राता बल भनौँ, राता बल भने आरले सङ्केत गरौँ, त्यसलाई तिनवटा राखौँ। अनि काला बल भनौँ, काला छन्, कालालाई ब्ल्याक भनेर बीले सङ्केत गरौँ, त्यो चाहिँ पाँचवटा छन्। जम्मा भनेर नम्बर अफ एसले सङ्केत गर्छ हामी। जम्मा भनेर कति भयो? 5 3 8 2 10वटा हुने भए। यो तान्दाखेरि हुने सम्भाव्यता हामी यसरी जनाउँ यसलाई। यो कसरी हो भनेपछि यो तिमीहरू यो सम्भाव्यता जान्नु तिनवटा बल छन्। यो बल हो, यो ग्रिन बल हो, यो अर्को कुन बल हो, यो अर्को रेड बल हो, अर्को यो ब्ल्याक बल हो। यो तान्दा के हुन्छन्? यी तिनैवटा तान्दाखेरि पहिले सुरुमा तिन तान्ने के हुन्छ? सुरुमा तान्ने के हुन्छ? तिनपल्ट तान्ने भनेको छ। सुरुमा तान्दाखेरि दुईपल्ट तान्ने, दुईपल्ट तान्ने भनेको चाहिँ दुईपल्ट तान्दाखेरि एकपल्ट राख्ने, एकपल्ट तान्ने फेरि त्यहाँ हालिदिने। तान्दाखेरि के हुन्छ? दुवैबाट त्यो हरियो पनि आउन सक्छ सुरुमै। यो दुवैबाट के हुन्छ? एउटा यो हरियो पनि आउन सक्छन्। फेरि के हुन्छ? हरियो पनि आउन सक्छ अथवा यिनीहरू दुवैबाट राता पनि आउन सक्छन् अथवा दुवैबाट काला पनि आउन सक्छन् भन्ने पहिले सक्छन्। त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ भन्दाखेरि हरियो र त्यसपछि रातो पनि आउन सक्छ, हरियो र त्यसपछिको रातो पनि आउन सक्छ। फेरि के भने यो रातो र हरियो पनि हुनसक्छ भन्ने फेरि हैन, हरियो रातो रातो हरियो, अथवा हरियो र कालो पनि आउन सक्छ, हरियो र कालो पनि आउन सक्छ, कालो र हरियो पनि आउन सक्छ। यो सक्यो। त्यसपछि रातो र कालो पनि आउन सक्छ हैन, रातो र कालो पनि आउन सक्छ अथवा कालो र रातो पनि आउन सक्छ। 1 2 3 4 5 6 7 8 9 3 3 यिनीहरू कति हुन्छ? जम्मा सम्भाब्यता कति हुने भयो? 1 2 3 4 5 6 7 8 9, 9वटा सम्भाब्यता हुने भयो। यो तान्दाखेरि यस्तो पनि हुनसक्छ भनेको यो सबै सम्भाब्यता यतिवटा सम्भाब्यता भयो। हामीलाई चाहिँ हुनुपर्ने के त भनेर सोधेको के छ भन्दाखेरि सोध्या कमा के सोधा छ? कमा हामीलाई के सोध्यो त भन्दाखेरि यसले दुवै एउटै रङका हुने सम्भाब्यता। अब दुवै एउटै हुने सम्भाब्यता के छ? दुवै एउटै हुने सम्भाब्यता भनेको छ। दुवै एउटै सम्भाव्य हुने सम्भाव्यता के भयो? नम्बर प्रोबाबिलिटी अफ एउटै हुने के भयो? यो जिजी पनि हो, जिजी पनि हो, अनि आरआर पनि हो, बिबी पनि हो। यति हुने सम्भाव्यता मात्र निकाल्नुपर्ने हामीले हो। अब त्यसो भने एउटै हुने सम्भाव्यता जीको कति छ? जी भने यो दुई कामनी जम्मा सङ्ख्या 10 निकाल्ने इन्टु अर्को पनि जीको दुई कामनी 10 निकाल्ने, फेरि प्लस गर्ने अर्को जाँदाखेरि। अब आर भनेको कति हो? आर भने 3 हो, 3 कामनी 10 हुने भयो इन्टु फेरि 3 कामनी 10 हुने भयो, फेरि प्लस बी भनेको कति हो? 5, 5 कामनी 10 हुने भयो इन्टु 5 कामनी फेरि 10 हुने भयो। अब गुण गर्ने, अनि 2 दुना 4 10 दशन 100 प्लस 3 तिया 9 10 दशन 100 प्लस 5 पचा 25 10 दशन 100। अब सबैलाई लस लिन्छौँ, ती सबैको पनि 100 छ, 100 लेख्छौँ, 100ले 100ले गुणा गरेर आयाले भाग गरेर भागफलले भाग गरेर 1 आउँछ, 100ले 100ले भाग गर्दा 1 आउँछ, 1ले 4ले भाग गर्दा 4 आउने हो, सबै हुन्छ यो। प्लस 9 प्लस कति 25 भयो, कति हुन्छ? 38 का पनि 100 हुन्छ है, 38 का पनि 100 हुन्छ। अथवा यो के हुन्छ, उदो लेख्ने मैले उता लेखेँ हो, 19 दुना 38 50 दुना 100 हुन्छ। त्यही भएर यो एन्सर 19 का पनि 50 चाहिँ एन्सर हुन्छ है त। यहाँनिर भाग मैले भने यी सबैका पनि 100 भने 100 चाहिँ तल लेख्छौँ। अब यो 100ले फेरि यसलाई भाग गर्छौँ, आया भागले यसलाई गुणा गर्छौँ, 4 एकान 4 हुन्छ, यसले त्यही यसले त्यही सबै हुने भयो। यो सोधेको छ, यो क को हो, यो क को प्रश्न हो, यसैको आधारमा क गर्यो। अब हामी के सोध्छौँ, खमा के सोधिएको छ? दुईवटै भिन्न भिन्नै रङका आउने सम्भाब्यता। खमा सोधेको छ दुईवटै भिन्न भिन्न भिन्नै आउने सम्भाब्यता के हुन्छ? दुईवटा भिन्न भिन्न आउने सम्भाव्यता कति हो? यो 3 हटेपछि बाँकी यी सबै हुने, दुईवटा भिन्न यी सबै हुने, तिनवटै भिन्न भिन्न आउने सम्भाव्यता भने तिनै हो। यो के भयो? प्रोबाबिलिटी कति? आरजी जिआर, आरजी आरजी र जिआर भयो, जिबी जिबी अनि busy, GB busy, RB RB BR. यो सम्भाव्यता यस्तो भयो। दुईवटा सम्भाव्यता के भयो त भन्दाखेरि यो सम्भाव्यता यस्तो भयो। अब यसलाई हामी के गर्ने, यसलाई कसरी लेख्छौँ त भन्दाखेरि यो चाहिँ अलिकति बढी भइसक्यो लफडा, यो लफडा चाहिँ बढी लेख्नुपर्छ। यहीँ यसै मैले लेखेँ, मैले यो यिनी हुने दुइटै दुई सम्भाव्यता यिनी होइनन्, यिनीहरूले लेख्नुपर्छ। जीको मान कति हो त्यो लेख्ने, जीको मान दुईको मान कति भयो?
जी छ सुरुमा आरजी लेखेँ मैले। ल जिआर उल्टो सुरु के भएन। यो आरको मान कति हो? आरको मान 3 कामनी 10 इन्टु 2 कामनी 10 भयो, प्लस यो दुईलाई फेरि जिआर रहेछ 2 कामनी 10 इन्टु are भने 3 कामनी 10 प्लस जी भने 2 कामनी 10 इन्टु बी भने 5 कामनी 10 प्लस बी भने 5 कामनी 10 इन्टु 2 कामनी 10 प्लस are भने 3 कामनी 10 इन्टु बी भने 5 कामनी 10 प्लस बी भने 5 कामनी 10 इन्टु are भने 3 कामनी 10। यी सँगै भएकोलाई गुणन गर्ने अनि पत्रे जोड्ने हो क्या, यो जोड्ने जोड्ने जोड्दै जाने हो, यो गुणन गर्ने। अब के भयो, माथिपट्टि तलपट्टि 10 10 100 भएको, माथिपट्टि कति छ 3 2 6 प्लस यो पनि 6 कामनी 100 प्लस 10 कामनी 100 प्लस फेरि 10 कामनी 100। यो तल 10 100 माथि 2 5 10 2 5 10 हुने भयो, फेरि प्लस 15 कामनी 100 प्लस फेरि 15 कामनी 100, यति हुने भयो। 100 कामनी 100 सबैलाई चाहिँ 100 लेखिदिने, माथि कति छ 6 प्लस 6 प्लस 10 प्लस 10 प्लस 15 प्लस 15। यदि सबै गरी यो के हुन्छ भने यो सबै गरी कति हुन्छ 96 कामनी, 96 कामनी 100 हुन्छ। यो मैले उदो लेख्ने तल अटेन मैले यता लेखेँ। 96लाई 25 चौको के अरे 24 चौको, 24 चौको 96 हुन्छ भने 25 चौको कति हुन्छ 100 हुन्छ। यो चाहिँ यसको एन्सर हो। यो अलिकति बढी हेर्नु पर्ला, यो यसको संरचना चाहिँ बढी छ। कम्तीमा दुईवटा दुवै फरक फरक रङको आउने यो भयो, एक एक रङको आउने पहिले हिसाब गरौँ, फरक फरक आउनुलाई यसरी हामीले भाग गर्ने भयो। ओहो मैले माथि नमेट्नु पर्थ्यो है, माथि चाहिँ नमेट्नु पर्थ्यो, मेटिहालेँ, ठिक छ। र अगाडि याद गर्नु, स्क्रिनसट हाल्नु त्यसलाई। अब गमा भनेको छ कम्तीमा एउटा बल रातो अथवा कालो भनेको छ। कम्तीमा एउटा बल रातो अथवा कालोलाई ब्ल्याक आउने सम्भाव्यता कति छ भनेलाई कम्तीमा एउटा बल, कम्तीमा भनेको छ, कम्तीमा एउटा रातो अथवा कालो आउने सम्भाव्यता भएपछि हामी के छौँ समाधान लेख्ने होइन, समाधान लेख्ने दुवै कम्तीमा रातो र कालो आउने, कम्तीमा रातो र कालो भनेपछि हामी के गरौँ भने रातो र कालो दुइटै आइजाने भने सबै आउने भएपछि हरियोको सँगै घटाउने, दुवै बल हरियो हुने सम्भाव्यता, हरियो हुने सम्भाव्यता कति छ जिजी हो, त्यो त जिजी भने कति हो, प्रोबाबिलिटी अफ जिजी कति हो, जी भने हरियो भने कति थिए, हरिया बल हामीसित कति, हरिया बललाई कति भनेको छ हामीले, हरिया बल हरिया बल हरिया बल दुईवटा, 2 कामनी 10 इन्टु 2 कामनी 10 हो जो छ नि हो त्यही हुने सम्भाव्यता जम्मा घटना। यो मानौ रातो आउने, त्यसपछि कालो आउने, त्यसपछि हरियो आउने जो छ त यो टोटल घटना चाहिँ एउटा घटना हो, सबै घटना एउटा हो। त्यो एउटा घटनाबाट यो टोटललाई चाहिँ घटाइनुपर्छ। एउटा टोटल घटना एक मान्ने, एक यसलाई चाहिँ घटाउने क्या, 2 कामनी 10 इन्टु 2 कामनी 10 यसलाई घटाउने एकबाट, यो जिबी घटना एकबाट घटाउने, एकबाट किन भन्दा हरियो रातो बल सबै एकै ठाउँ हाल्यो भने त्यो घटना चाहिँ एउटा भयो भन्ने क्या, घटना चाहिँ एउटा भयो।
अब त्यो गर्न 1 माइनस के भनेको बराबर गर्दाखेरि 1 माइनस 2 दुना 4 माइनस यो 2 3 4 10 10 100, अनि 10 चाहिँ तल लेखेको 100 छ तल लेखेको 100 एकानी 100 हुन्छ, यता गुण हुन्छ यो 100 एकानी 100 माइनस यो 4 भनेको कति 100बाट 9 र 6 96 का भने कति माथिको मिस्टेक अगाडिको मिस्टेक भएको छ। अघिल्लो जुन हिसाबमा थियो नि लामो लामो 10 बेर त तल 62 थियो, त्यसको एन्सर चाहिँ 62 थियो। अघिल्लो हुने हिसाबले अर्कोको एन्सर भएछ त्यहाँ 62 हो अघिल्लो हुने। 62 आउने कति 62 आउने 100 हो। यो अघिल्लो गयो खको, यो खको उत्तर हो 62 हो। 62ले 31 दुना 62 50 दुना 100, यसको एन्सर अघिल्लो एन्सर चाहिँ त्यो हुनुपर्ने हो। यो लेख्दाखेरि यसको पो थाहा भयो 96 यहाँ आइसक्यो थाहा भयो जोड्दाखेरि हो। त्यसमा मैले 96 ल्याइदिएको थिएँ कसरी 96 ट्याक्क ट्याक्क अर्कोमा त मिल्दैन होइन। यो चाहिँ 96 का पनि 100 हो, ठिक छ। यो 96 100 भने 24 का पनि कति 24 का पनि 25 चाहिँ यसको एन्सर हो। तर अगाडिको यो ख नम्बरको एन्सर चाहिँ 31 का पनि 50 हो। यो चाहिँ तलमाथि परेको छ। यसलाई जोड्दा मैले अब बिचमा मिस्टेक गर्दा के हो भने तिमीहरू चाहिँ जोड्नु है, अगाडि जोडेर चाहिँ भाग गर्नु, त्यहाँ चाहिँ मिस्टेक हुन्छ। कहिले चाहिँ लेख्दा चाहिँ कता कता मान्छे चाहिँ घुमिहाल्छ। के के हुन्छ के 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 हुन्छ के के। लगभग यो पाठको म अन्तिम हिसाब चाहिँ सिकाउन गइरहेको छु। एउटा सिक्कालाई 3 पटक उफार्दा आउने सम्भावित घटनालाई वृक्ष चित्रमा देखाऊ भन्ने रहेछ। तिनमा होइन फेरि अर्को लेसन चाहिँ अर्को हो, यो लेसन चाहिँ अर्को हो। लेसन अभ्यासै फरक त होइन कहिले। अभ्यास 14 पोइन्ट अब अभ्यास गरेँ 14.3 को पनि मैले यो हिसाब छोटमा भने वृक्ष चित्र भनिएको छ। किन माथि देखाएर डिस्टर्ब किन हुने यसलाई चाहिँ मेट्दै मैले वृक्ष चित्र बनाउने। वृक्ष चित्र चाहिँ कसरी बनाउने छ यो कुरा चाहिँ हामी हेरौँ। एउटा सिक्कालाई 3 पटक उफार्दा भनेको सिक्का भयो, यो सिक्का के हुन्छ एकापट्टि एच हुन्छ अर्कोपट्टि चाहिँ टी हुन्छ। ल पहिलो टी छ भन्ने बुझ। एउटा सिक्कालाई हामीले उफारौँ। मैले एउटा सिक्का चाहिँ हिँडेर यो सिक्का लेखेँ मैले, यो सिक्का माथिपट्टि सुरुमा एच लेखौँ त्यसपछि टी लेखौँ। यो 3 पटक उफार्ने, यसलाई पहिलो पटक ल अलिकति फुकाल्नु पऱ्यो यसलाई। ल पहिलो पटक यो प्रोभाबिलिटी वानमा तल भाग टी गरौँ, माथिपट्टि भाग के यसलाई प्रोभाबिलिटी लेखिन्छ, प्रोभाबिलिटी यसलाई एच बनाउँ। एच बनाए यो पढ्दा के हुन्छ यो 1 का पनि 2 नै हुन्छ, यहाँ पनि 1, यहाँ पनि 1 का 2 हुन्छ, यो पनि 1 का पनि 2 नै हुन्छ। फेरि दोस्रो पटक उफारे भनौँ यसलाई, यहाँ पनि एच र यो टी हुने हो, एच र यो टी हुने हो। यो प्रोभाबिलिटी 2 बनाउँ, यहाँ तल्लो भागमा टी नै हुन्छ फेरि यहाँबाट यो पनि 1 का पनि 2 भयो। मानौ कस्तो भने यो माथिको जाने भाग चाहिँ एचको, तल भाग टीको, तल आइसक्यो भने तल आइसक्यो भने एउटा भाग माथि फेरि माथि पढ्नुपर्छ, त्यो चाहिँ माथि आए एचको हुन्छ, प्रोभाबिलिटी 2मा पनि एचको हुन्छ, एचबाट यो पनि के भनेको 1 को पनि 2 भयो। अब यहाँवाला भनौँ एकपटक, अब दुईपटक है, एकपटक हो, यो दुईपटक ताने भनौँ। ल प्रोभाबिलिटी 2 पनि के हुन्छ यो पाटो एचको हो, यो पनि 1 का पनि 2 भयो, यो प्रोभाबिलिटी यो पनि 2 हो भने दुईपल्ट तान्यो भने एकपटक यहाँ तान्ने, यो तान्ने दुईपटक हो। यो पनि यो तल्लो पाटो यो के हुन्छ टीको हुन्छ, यो पनि 1 का पनि 2 भयो। ल फेरि निकाले भनौँ, यसलाई यति राखेँ मैले। P3 यो के भयो यो पनि 1 का पनि यो 1 का पनि 2, 1 का 2 हो, यो 2, यो पनि P3 भनौँ, P3 भनौँ, यो तल के आउँछ यो 1 का पनि 2 नै हुन्छ। यो के हो टीको हो, यो के हो एचको हो। अब यसलाई फेरि P3 भनौँ, यो टीको हो, यो 1, यो पनि के भयो 1 का पनि 2 हुन्छ, यो पनि P3 हो, यो पनि के हुन्छ यो एचको पाटो हो, एच हो, यो टीको हो, ठिक छ। यो पनि 1 कमा 2 हो। यहाँ राखौँ फेरि अर्को दोस्रोबाट निकाल्यो भनौँ, पहिलो दोस्रो तेस्रो क्या। P3 माथिल्लो भाग एचको हो, यो पनि के भयो 1 कमा 2। यो P3 तल्लो पाटो कसको टीको हो, यो पनि के भयो बराबर 1 कमा 2 गरौँ। अनि फेरि पहिलो दोस्रो अनि तेस्रोबाट निकाल्यो भन्नुपर्छ यसलाई। यो एच भाग यो त टी भाग भयो नि, यो P3 पनि 1 कमा 2 हुने भयो, यो एचको भाग हो। अनि यसलाई पी यो टीको भाग हो, यो पनि 1 कमा 2 हुन्छ। यो 1 कमा 2 हुने सम्भावना यो के हो त? त्यसो यहाँबाट हामीले एचएचटिटी के के भयो भने पत्ता लगाउनुपर्छ। यहाँ अलिकति चित्र मिलेन, चित्र नमिल्दा के भन्छ वृत्त चित्र चाहिँ भनौँ। यो मैले मेटेँ माथिल्लो भाग, अब चित्र के लेख्नुपर्छ भने यो माथिल्लो भाइ एच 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 यो तिनै कति भयो, यो एच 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 एचको लाइन हो। यहाँबाट फेरि एच एच टी भयो, के रहेछ यो एच एच टी भयो। अब यो के हो, एच आयो टिएच, कता गएको छ हेर्ने क्या, माथि गयो फेरि तल आयो टी भयो, फेरि माथि गयो, माथि एच अनि तल आयो टी, फेरि माथि गयो, एच टी एच भयो। यो के छ एच टिटी भयो, फेरि यो एच टिटी भयो। यो के अब टीको सुरु भएन, टिएच एच भयो, अब टिएच एच भयो। यो छुट्याउन सजिलो हुन्छ क्या यस्तो गर्दाखेरि। यो कुनको लाइन हो भन्ने हो, तान्दाखेरि के पहिला आरआरबिबी गरेर हो, त्यसै तान्दा पनि त्यो ठिक हुन्थ्यो, त्यो पनि बुझ्ने यसलाई बलर तान्ने। यो पनि के हो, अब यो उदाउने टी हो, उदाउने एच भयो। यहाँ के हो, यहाँ त्यहाँ आउँदाखेरि सुरुको टी हो, माथिको एच हो, फेरि तल आएको हो टी हो। यो के भयो टी टी एच भयो भने टी टी अनि टी तल आयो, तल टी भयो, अनि यो माथिल्लो जाँदा एच भयो, फेरि एच भयो। अब तल लाइन के भयो टी टी टी, सबै यिनीहरू के भयो टी टी टी, तिनटै टी भयो। अब हामीले के तिनवटै पश्चभाग आउने सम्भाब्यता भनेको छ, तिनवटै पश्चभाग आउनेहरू क्या हामीले। यसलाई चाहिँ चित्र यता राखौँ, मैले हिसाब गरेँ हामीमाथि। अब यो वृत्तचित्र भयो यो होइन, यसैको आधारमा तिनवटै पश्चभाग भनेको ए होइन, तिनवटै पश्चभाग भने यहाँ पनि 1 2, यहाँ पनि 1 1 2, तिनवटै पश्चभाग भनेको T T T T T. यो भनेको कति भयो P3 बराबर 3 भने 1 कमा 2 इन्टु 1 कमा 2 इन्टु 1 कमा 2 भनेको कति भयो 1 कमा 8 यसको एन्सर भयो। यही गुण गर्ने 1 कमा 2 1 कमा 2 1 कमा 2 छ त, यही गुण गर्ने त्यो भएन। त्यसो अर्को के भनेको छ उता गरौँ त, यसलाई उता गरौँ त। कम्तीमा दुईवटा अग्रभाग भनेको, यो कम्तीमा दुईवटा अग्रभाग यहाँ नमिल्दो रहेछ यहाँ। यो खमा कम्तीमा दुईवटा अग्रभाग भनेको छ, कम्तीमा दुईवटा अग्रभाग भनेको कम्तीमा दुईवटा अग्रभाग यो के एउटा कम्तीमा दुई भाग एकछिनै तलबाट आउँ, कम्तीमा दुई कहाँबाट यहीँबाट सुरु भयो दुईवटा आउने, एउटा यो के भयो टिएचएच दुईवटा अग्रभाग आयो, फेरि यो फेरि के छ एचटिएच भयो, फेरि माथि एचएच टी भयो, कम्तीमा दुई तिन पनि पर्ने भयो, एच फेरि एच भयो, 1 2 3 4वटा स्टेप भयो। यिनी सबैले के गर्ने मल्टिप्लाई गर्ने, यिनीहरूलाई लेखौँ तिनवटा आउने भने यो 1 कमा 2 इन्टु 1 कमा 2 इन्टु 1 कमा 2 भयो, फेरि प्लस यो 1 कमा 2 इन्टु 1 कमा 2 इन्टु 1 कमा 2, फेरि प्लस 1 कमा 2 इन्टु 1 कमा 2 इन्टु 1 कमा 2, फेरि प्लस 1 कमा 2 इन्टु 1 कमा 2 इन्टु 1 कमा 2। यहाँ यो के एक यो पनि यो 1 कमा टी आउँछ, यो पनि 1 कमा 2, सबै मान टी भएर मान के 1 कमा 2 छ। त्यसो 1 कमा 8 प्लस 1 कमा 8 प्लस 1 कमा 8 सबै त्यसै हो, 1 कमा 8 भयो।
सबै कति भयो? यो पनि गरौँ, यो पनि गरौँ। 51 8 गर्दा कति हुन्छ? सबै 51 8, 51 8 नै सबै 51 51 8 छ। माथि कसो 1 प्लस 1 प्लस 1 प्लस 1 छ माथिपट्टि। माथि 4 कमाउने कति आयो? 4 कमाउने 8 भयो। 4 कमाउने 8, 4 एकानी 4, 4 दुना 8, यो भनेको कति हो? 51 2 एन्सर भयो। यही लाइनको लाइन बाई लाइन चाहिँ देखाउनेलाई तिनवटै पक्षभाग आउने भने फेरि अब तिनवटै पक्षभाग आउने भनेको कसो? यही हो। तिनवटै पक्षभाग, तिनवटै पक्षभाग, तिनवटै पक्षभाग भने के हो? टी टी टी, यो भनेको के हो? बराबर टिटी भयो। 51 2 इन्टु 51 2 इन्टु 51 2 कति भयो? 51 8 यसको एन्सर भयो। यसो चाहिँ निकाल्ने हो। त भाइ बहिनीहरू, यतिन्जेलसम्म भिडियो सुनेर बस्दै तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो र आगामी दिनमा कस्तो प्रकारका भिडियो उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नु। त हामी यो कसरी गर्ने भन्ने कुरा हामी सुरुमा यस्तैबाट हेर्नु, आफूले ताली उझ हेर्नु है, उदाहरण हेर्नु, उता प्रश्न पढ्नु, प्रश्न अनुसार मिलेको अगाडि छ भने मैले यति सिकाइसकेपछि यो के गर्ने छ भन्ने कुरा कहिले अगाडिबाट भएका प्रश्नहरू पनि हेर्नु, के अरे उदाहरण मात्रै भएका प्रश्न हेर्नु, अनि त्यही अनुसार टक्क गर्न खोज्नु। पहिले त्यो उदाहरण भएको हिसाबलाई बुझ्नु, पहिले उदाहरणमा भएका यस्ता हिसाबलाई बुझ्नु, के भनेको छ, यसलाई कसरी गरिरहेको छ, त्यही अनुसार ट्याक्क गर्दै जानु। मैले केही भाग लेखिनँ, मैले तरिका मात्रै सिकाइदिएँ, तरिका सिकाएर उस्तै खालको हुन्छ अरू पनि, त्यो चाहिँ लेख्दै जानु। भिडियोलाई चाहिँ अनलाइन हेरेर कमेन्ट भने गर्न नभुल्नु है, के गर्नुपर्छ कहाँनिर।